Hello everyone, welcome to Code AI Technologies. आज हामी डाटा स्ट्रक्चर एन्ड एल्गोरिदममा ट्री च्याप्टरमा ट्री ट्राभर्सलको कन्सेप्ट हेर्छौँ अनि बुझ्छौँ कि कुनै पनि ट्री दिएको छ भने पछाडि हामी कसरी त्यो ट्रीको ट्राभर्सिङ गर्न सक्छौँ है त। हेर, सबभन्दा पहिला आजको जुन हाम्रो टपिक छ ट्री ट्राभर्सल। ट्री भनेको त थाहा छ हामीलाई, ट्री भनेको के छ भन्ने कुरा हामीलाई थाहा छ, तर यो ट्राभर्सल भनेको के हो सबभन्दा पहिला त्यो कुरो बुझौँ। हामी आफ्नो भाषामा बुझ्ने हो भने ट्राभर्सल भनेको खासमा ट्रीको जुन नोड्सहरू छ त्यो नोड्सलाई डिस्प्ले गराइदिनु। ल, अब डिस्प्ले गराउने विभिन्न तरिका हुन्छ, कसरी डिस्प्ले गराउने, जस्तै कि यसको बारेमा अलिक कुरा गरौँ पहिला। हेर्नुहोस्, अहिलेसम्म हामीलाई थाहा छ यदि हामीलाई कसैले यस्तो केही एरे दियो, राइट, यो एरे छ, यसमा केही एलिमेन्ट छ 10, 20, 30, 40, 50, यस्तो केही एलिमेन्ट्स छ। हामीलाई यदि कसैले भन्यो कि यो एरेलाई ट्राभर्स गरिदिनु, ट्राभर्स भनेको के, सिम्पली यो जुन एरेमा जुन एलिमेन्ट्सहरू छ त्यसलाई प्रिन्ट गरिदिनु, अनि हाम्रो आउटपुट के आउनुपर्छ अरे 10, 20, 30, 40, 50। सिम्पली हामी के गरिदियौँ, प्रिन्ट गरिदियौँ। This is traversing है त, एकदम मजाले हामी बुझ्न सक्छौँ। जस्तै कि तर अहिले त हामी के पढिरहेछौँ, ट्री। अब ट्रीको केसमा हेरौँ, सपोज हामीलाई कसैले यस्तो ट्री दियो 10, 20, 30, 40, यस्तो ट्री छ। अब हामी ट्रीलाई यसरी रिप्रेजेन्ट गरेको हुन्छौँ। यो केसमा त एरेको केसमा हाम्रो जुन एलिमेन्ट्स छ सिक्वेन्सियल म्यानरमा एरेन्ज छ, हामी मजाले 1 by 1 10, 20, 30, 40, 50 यसरी प्रिन्ट गरिदिन्छौँ। तर यो केसमा कसरी प्रिन्ट गर्ने, कुनै रुल्स हुनु पर्यो, राइट, कुनै तरिका हुनु पर्यो, त्यो फलो गरेर हामी मजाले यो ट्रीको नोड्सहरू नि, ट्रीको एलिमेन्ट्सहरू नि डिस्प्ले गर्न सक्नु पर्यो, राइट। अब त्यही कुरो आज हामी यो लेक्चरमा पढ्छौँ। ट्रीको केसमा अलि यो किन युनिक छ इन कम्पेयर टु अदर्स, किनभने ट्री के छ हामी हेरेको थियौँ नन लिनियर डेटा स्ट्रक्चर, त्यही भएर यसको लिनियर वेमा त एरेन्ज भएको हुँदैन। अब नन लिनियरको केसमा हुन सक्छ, कसैलाई इच्छा होला म पहिला 30 लेख्छु, कसैले भन्छ म 40, 20, 10, 30 लेख्छु, कसैले भन्छ 10, 20, 40, जे नै हुन सक्छ, राइट। भने पछाडि यो त डिस्कसनको क्षेत्र बनेर आउँछ, राइट। त्यही भएर हामी यो लेक्चरमा हेर्छौँ कि ट्री ठिक छ, ट्री त पढ्यौँ, तर ट्रीलाई कसरी ट्राभर्स गर्ने, ट्रीमा भएको एलिमेन्टहरूलाई हामी कसरी प्रिन्ट गर्न सक्छौँ त्यो कुरो हेर्छौँ है त। ल, म यो पहिला इरेज गर्छु। ल, अब हेरौँ, यो ट्री ट्राभर्सलमा हामीलाई तीनवटा ट्राभर्सिङ सिक्नुपर्छ है त। Three different types of traversals are there in tree. कुन कुन? एउटा हामी भन्छौँ प्री अर्डर ट्राभर्सल, अर्को हाम्रो हुन्छ in order traversal, and the third one is post order traversal. ठिक छ, हामीलाई यो three different types of traversals पढ्नु पर्ने छ ट्रीमा, र एकदम सजिलो छ, ध्यान दिएर बुझिदिनु होला। र एक्जाममा धेरै सोधिएको हुन्छ है त, लङ क्वेसनमा सोध्न सक्छ, लङ क्वेसनको एज अ टेल क्वेसन सोध्न सक्छ। त्यही भएर एक्जामिनेसन पोइन्ट अफ भ्यू र different entrance examination point of भ्यूले नि यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ, त्यही भएर ध्यान दिएर हेर्नु होला। अब पहिला यो प्री अर्डर ट्राभर्सल भनेको के छ ध्यान दिउँ। सपोज एउटा सिम्पल हामी एउटा ट्री बनाऊँ, हाम्रो ट्री छ 10, 20, 30, यो ट्री छ, हाम्रो सिम्पल ट्री छ। अहिले हामी सब कुरो बाइनेरी ट्रीमा, बाइनेरी ट्रीको एस्पेक्टमा हेर्दैछौँ है त, किनभने बाइनेरी ट्री एउटा स्ट्रिक्ट ट्री छ, राइट। कुनै रुल्स फलो गरेर हामी हेऱ्यौँ कि म्याक्सिमम दुईटा चिल्ड्रेन मात्र हुन सक्छ, नत्र भए इन जेनरल लिने हो भने त ट्री जति नै ठुलो हुन सक्छ, जति नै चाइल्ड हुन सक्छ। त्यही भएर एउटा कुनै पनि कुरोलाई सिस्टमेटिक अर्डरमा पढौँ भनेर हाम्रो सिलेबसमा सबै कुरो यो जे जे पढिरहेछौँ सबै बाइनेरी ट्रीको एक्जाम्पल लिएर पढाइन्छ, किनभने एउटा सिस्टमेटिक वेमा हामीलाई कुरा सिक्न एकदम सजिलो भइदिन्छ है त। त्यो कुरो सधैँ ध्यान दिनु होला। अब हेर्नुहोस्, यो एउटा मैले ट्री लिएँ, यो ट्रीलाई मलाई ट्राभर्स गर्नु छ। सबभन्दा पहिला हेरौँ प्री अर्डर ट्राभर्सलले के भन्छ। प्री अर्डर ट्राभर्सलले के भन्छ ध्यान दिएर सुन्नुहोस्। प्री अर्डर ट्राभर्सलले हामीलाई के भन्छ, नामै छ प्री, के छ प्री। प्री भन्नाले सधैँ ध्यान दिनु होला, पहिला हामीलाई रुटमा ट्राभर्स गर्ने, रुटलाई प्रिन्ट गर्ने, त्यस पछाडि लेफ्ट पार्टलाई, त्यस पछाडि राइट पार्टलाई है त। यो ध्यान दिनु होला। ल, प्री भनेको रुट, यो जुन ट्री छ त्यसको हेड के छ, हेड अफ डिपार्टमेन्ट के छ, रुट होइन, रुट, राइट। त्यही भएर पहिला हामी रुट लिने। प्री भनेको रुटको पोजिसन हेरौँ, प्री रुटको पोजिसन प्री अगाडि, रुट लेफ्ट राइट है त, लेफ्ट राइट यसरी। अब इन अर्डर भन्यो भने हामी के फलो गर्छौँ, इन अर्डरमा ध्यान दिएर हेर्नुहोस्, इन भनेको बिचमा, हामी रुटलाई बिचमा राखिदिउँ र पहिला जहिले नि हाम्रो लेफ्ट आउँछ, त्यस पछाडि हाम्रो राइट आउँछ है त। Simple, that's all. र अब तपाईँहरू आफै गेस गर्नुहोस्, पोस्ट भनेको पोस्ट हामी रुटलाई हेरौँ, ठिक छ, रुटलाई पोस्टमा राखिदिउँ भने पछाडि हाम्रो रुट कहाँ गयो, यहाँ आयो, त्यस पछाडि के हुन्छ, लेफ्ट र यहाँ राइट। ल, that's all. यति हामीलाई हेर्नुपर्ने छ। सधैँ ट्राभर्सिङ गर्दाखेरि यो अर्डर हामीलाई ध्यान दिनुपर्छ। हामी जुनसुकै ट्राभर्सिङ रोज्न सक्छौँ, तर ध्यान दिनुपर्छ कि यदि हामी प्री ट्राभर्सल गरिरहेछौँ भने पछाडि पहिला हामीले रुट लेख्नु पर्यो, त्यस पछाडि लेफ्ट लेख्नु पर्यो, त्यस पछाडि राइट पार्ट लेख्नु पर्यो है त। अब हामी एक एक गरेर प्र्याक्टिस गरौँ। यो जुन हाम्रो ट्री छ, सबभन्दा पहिला हामी प्री फलो गरौँ। प्री अर्डरमा हेर्ने हो भने प्री अर्डरमा के भन्छ हेर्नुहोस् त, रुट लेफ्ट राइट भने पछाडि पहिला यो ट्रीको रुट के छ रे, रुट 10 छ भने पछाडि हामी 10 लेख्छौँ। त्यस पछाडि के छ, लेफ्ट, लेफ्टमा के छ 20, हामी के लेख्छौँ 20 र राइट पार्ट के छ 30। That's all, done, right. अब हेर्नुहोस्, त्यस पछाडि हामी इन अर्डरमा हेरौँ। इन अर्डरमा के भन्छ, पहिला लेफ्ट पार्ट लेख अरे, लेफ्ट पार्ट के छ 20, हामी 20 लेख्छौँ। त्यस पछाडि भन्छ रुट, रुट के छ 10, 10, त्यस पछाडि भन्छ राइट, राइट के छ 30, हामी यहाँ 30 लेख्छौँ। हामी त्यस पछाडि पोस्ट हेरौँ। यसको फलो गर्नमा यसले के भन्छ, पहिला लेफ्ट लेख अरे हो, पहिला के लेख्नु पर्यो हामीलाई लेफ्ट, लेफ्ट के छ 20, हामी 20 लेख्छौँ। त्यस पछाडि राइट, राइट के छ हेर्नुहोस् 30, 30, रुट के छ 10, 10, राइट। अब हेर्नुहोस्, यो हाम्रो बेसिक कन्सेप्ट छ ट्री ट्राभर्सलमा, जुन कि हामी pre order traversal, in order traversal र पोस्ट अर्डर ट्राभर्सलको कन्सेप्ट युज गरेर हामी कुनै पनि तपाईँ जुनसुकै नै अप्सन चुज गरेर यहाँ मजाले आउटपुट देखाउन सक्नुहुन्छ है त। हामी प्रोग्रामिङ गर्दाखेरि नि त्यो रोज्न सक्छौँ कि तपाईँ यो तिनवटा जुन हाम्रो ट्राभर्सिङ वे छ तपाईँ कुन फलो गर्नु भइरहेछ, and we can follow any one of these traversing techniques and we can display the nodes present in this tree, right? So I hope यो हामीलाई एकदम क्लियर छ, केही डाउट नहुनु पर्ने यसमा है त। र यो त हामी एउटा बेसिक कन्सेप्ट अहिले हामी यहाँ हेऱ्यौँ है त। अब यसलाई अलि अझै ट्रीलाई ठुलो गरेर हेरौँ अनि कन्सेप्ट यही सेम हुन्छ, तर धेरै भाइ बहिनीहरू कन्फ्युजनमा भएको हुन्छ, राइट? कन्फ्युज भएको हुन्छ कि यो कसरी गर्ने। एकदम सरल हुन्छ, जे हामी बेसिक पढ्यौँ त्यही कुरो छ, तर अब धेरै कन्फ्युज हुन्छ यदि हामीलाई यो 20 को नि सपोर्ट कुनै अर्को सब ट्री छ, 30 को तल नि केही छ भने कसरी गर्ने, अलिकता मजाले ध्यान दिएर गर्नुपर्छ, कुरा सिधिन्छ है त। अब त्यो एउटा म इक्जाम्पल लिन्छु अनि त्यस पछाडि हामी अझै प्र्याक्टिस गर्न हेरौँ र यो लेक्चरको लास्टमा म तपाईहरुलाई यो नि सेयर गर्छु कि यही कुरोलाई सर्टकटमा कसरी गर्न सक्छौँ, राइट? डिफ्रेन्ट इन्ट्रान्स एक्जाममा हुन सक्छ तपाईलाई ठुलो ट्री दियो र तपाईले ट्राभर्सिङ लेख्नुपर्ने छ कुनै एउटा टेक्निक फलो गरेर, अनि कसरी हामी एकदम नसोचिकन फटाफट गर्न सक्छौँ त्यो नि म तपाईहरुलाई सेयर गर्छु, ताकि त्यो आइडिया नै होस् तपाईहरुसँग। एक्जाममा हुँदा कन्फ्युजन भएको बेला मजाले सर्टकट युज गरेर गर्न सक्नुहुन्छ, मार्क त्यति नै पाउने हो है त। ल, म एउटा अब एउटा यो यही ट्रीलाई एक्सपान्ड गरेर एउटा अर्को ट्री बनाउँछु अनि त्यसलाई हेरौँ। ल, अब हेरौँ यो एक्जाम्पल हामी हेरौँ कि यो एक्जाम्पललाई यदि हामीले प्री अर्डर, इन अर्डर र पोस्ट अर्डरले गर्ने हो भने के के एन्सर आउँछ त्यो हेरौँ है त। सबभन्दा पहिला हामी हेरौँ युजिङ प्री अर्डर है त। म यहाँ लेखेँ प्री अर्डर। सबभन्दा पहिला हामी प्री अर्डर युज गरेर हेरौँ यसको एन्सर के हुन्छ। अब प्री अर्डरको मन्त्र हामीलाई थाहा छ, प्री भनेको पहिला रुट लेख्ने, राइट? त्यस पछाडि हामी लेफ्ट लेख्छौँ, त्यस पछाडि हामी राइट पार्ट लेख्छौँ। ओके, नाइस, यति हामीलाई क्लियर छ। अब स्टार्ट गरौँ। पहिला के अरे रुट लेख्ने। अब मलाई भन्नुहोस् यो ट्रीको रुट के छ, यो ट्रीको जुन छ हाम्रो रुट पार्ट के छ, सबलाई थाहा छ यो ट्रीको रुट हाम्रो के छ अरे 10 छ हो। त्यही भएर सबभन्दा पहिला हामी के लेख्ने यहाँ, ल 10 लेखौँ, 10 भयो। ल अब ध्यान दिनुहोस्, त्यस पछाडि के भन्छ लेफ्ट पार्ट। अब हेर्नुहोस् यो ट्रीको हाम्रो लेफ्ट पार्ट के छ अरे, हामी एग्री गर्छौँ हाम्रो लेफ्ट पार्ट यति छ, ठिक छ, यो लेफ्ट पार्ट भयो। अब ध्यान दिनुहोस् जुन हामी सोल्भ गर्छौँ फोकस त्यहाँ गरौँ, बाँकी कुरोलाई बिर्सिदिउँ है त। भने पछाडि हाम्रो लेफ्ट पार्ट यहाँ भयो। अब यो लेफ्ट पार्टमा हेर्दाखेरि त यो नि एउटा ट्री रहेछ, हामी हेर्छौँ नि त होइन, यो नि एउटा ट्री रहेछ जहाँ रुट छ, लेफ्ट छ, राइट छ, सिम्पल त्यही लजिक लाउने हो जुन हाम्रो बेसिक लजिक छ। भने पछाडि अब यो लेफ्ट पार्टमा त गए, तर लेफ्ट पार्टमा नि एउटा ट्री रहेछ। अब यो ट्रीलाई नि कसरी सोल्भ गर्ने हो, सेम वेले। सेम वे के छ, पहिला रुट, लेफ्ट अनि राइट। भने पछाडि यो ट्रीमा अब पहिला रुट के छ रे 20, हामी के लेख्छौँ 20, नाइस। त्यस पछाडि लेफ्ट, लेफ्ट पार्ट के छ हेर्नुहोस् 40, म यहाँ के लेख्छु 40।
अब त्यस पछाडि के छ? राइट, राइट पार्ट के छ? 50। म यहाँ के लेख्छु? 50। ल, अब यो कम्प्लिट रुट नै हेऱ्यौँ, अब लेफ्ट नै हेऱ्यौँ, हामी यति नै हेरिसक्यौँ है त। हामी के गर्यौँ रे? यति नै हेरिसक्यौँ। अब के भन्छ? अब राइट हेर अरे। अब राइट हेर्दाखेरि त यो त हाम्रो पुरै राइट त एउटा ट्री, अर्कै ट्री रहेछ है, यस्तो हेरिरहेछौँ नि त हो। त्यही भएर चिन्ता गर्नु हुँदैन, जुन पोर्सनमा हेर्ने हो त्यसैले एज अ होल हेर अनि बेसिक कन्सेप्ट इम्प्लिमेन्ट गरौँ, that's all, खेल खत्तम है त। भने पछाडि अब हामी के गर्छौँ यहाँ हेरौँ, यो राइट पार्टमा ट्री छ भने सेम बेसिक रुल हेर्ने। पहिला के रे? रुट। ल, यसमा रुट के छ रे? 30। भने पछाडि हामी लेखौँ 30 लेखे है त। अब रुट त लेखे, त्यस पछाडि हामी के हेर्छौँ बेसिकमा? Left part. यसको लेफ्ट पार्ट केही छ? हेर्नुहोस् त, यो ट्रीको लेफ्ट, यो लेफ्ट पार्ट केही छ? यो नोडको छैन, लेफ्ट छैन भने छोडिदिउँ। हामी अर्को राइट पार्टमा जाउँ। राइट पार्टमा जाँदा राइट पार्ट नै एउटा ट्री रहेछ त, होइन र? अब राइट पार्ट नै ट्री रहेछ भने बेसिक रुल लाम, पहिला के लेख्ने? रुट। रुट के छ? 60। के लेखिदिन्छु? 60। त्यस पछाडि हाम्रो लेफ्ट पार्ट के छ? 70। के लेख्ने? 70। अनि राइट पार्ट के छ? 80, 80। ल, यो भयो। अब हेऱ्यौँ हाम्रो कम्प्लिट राइट पार्ट नै सोल्भ भयो, that's all. यही कुरा यहाँ गरिरहेछौँ। हेर्नुहोस् त, एकदम केही गाह्रो छ, केही गाह्रो छैन, अलि ध्यान दिएर गर्नु होला है त। एक्जामिनेसनहरूमा मिस्टेक नगर्नु होला। यस्तो सरल कुरो कुनै कुनै टाइममा हामी हतपत गऱ्यौँ भने कुरो लटपट हुन्छ नि, हाम्रो मिस्टेक हुन पुग्छ, त्यही भएर ध्यान दिनु होला। ल, हामी ट्री हेऱ्यौँ के कस्तो गर्छौँ भनेर। अब हामी इन अर्डर हेरौँ सेम ट्रीको के कस्तो हुन्छ है त। ल, अब इन अर्डर हेरौँ। हामी इन अर्डरमा के हेरेको छौँ रे? पहिला के लेख्ने? पहिला हामी लेफ्ट लेख्ने, त्यस पछाडि हाम्रो रुट बिचमा लेख्ने, त्यस पछाडि राइट पार्ट लेख्ने। ठिक छ, नाइस। हामी यो हेरेको छौँ। ओके, अब यसलाई सोल्भ गरौँ, सेम टेक्निक युज गरेर हामी सोल्भ गरौँ है त। ल, म यो सर्कललाई नै हटाइदिन्छु ताकि तपाईँहरूलाई भिजुअलाइज गर्न सजिलो हुन्छ है त। ल, अब हेरौँ, पहिला के रे? Left part. अब हामी लेफ्ट पार्टमा गयो, यो होल ट्रीको लेफ्ट पार्ट हेर्ने होला। लेफ्ट पार्ट यसको के छ रे? यो टोटल यो ट्रीको लेफ्ट पार्ट छ, ठिक छ। लेफ्ट पार्टमा गए, यसलाई हामी लेफ्ट सब ट्री भन्छौँ है त। एउटा ट्री छ, यसको लेफ्ट साइडमा एउटा अर्को ट्री छ, त्यसलाई हामी के भन्ने? लेफ्ट सब ट्री नै फर्मली भन्न सकिन्छ है त। ध्यान दिनु होला। ल, ठिक छ। अब लेफ्ट पार्टलाई पहिला सोल्भ गर्ने, तर लेफ्ट पार्ट हेर्दाखेरि त यो नि एउटा सब ट्री रहेछ। अब त्यो सब ट्रीमा कसरी के युज गरेर हामी सोल्भ गर्छौँ? सिम्पल, जे हाम्रो बेसिक छ त्यही। अब बेसिक हाम्रो के छ अरे? सधैँ पहिला के गर्ने? पहिला लेफ्ट पार्ट लेख्ने। भने पछाडि यो हामी सोल्भ गर्दैछौँ। पहिला लेफ्ट पार्ट के छ यसको? लेफ्ट पार्ट हाम्रो 40 भयो, हामी के लेख्छौँ रे? 40, नाइस। त्यस पछाडि के भन्छ? रुट। रुट के छ हेर्नुहोस्? 20, 20। तपाईँ यताउता आँखा नदिनु होला, नत्र भए यो कन्फ्युजनमा पर्नुहुन्छ है त, ध्यान दिनु होला। अब यो भयो। अर्को के छ? राइट पार्ट भनेको 50, राइट पार्ट भनेको 50। अब हेर्नुहोस्, यो कम्प्लिट हामीले लेफ्ट पार्ट सोल्भ गरिसक्यौँ, कम्प्लिट लेफ्ट पार्ट सोल्भ गरिसक्यौँ है त। अब हामी अगाडि प्रोसिड गर्छौँ। अगाडि के भन्छ रे? रुट। भने पछाडि हामीसँग त एउटै रुट हुन्छ, यो त सिम्पल छ, 10। भने पछाडि यहाँ ल्याएर राखिदिउँ 10, डन, ओके। अब हेर्नुहोस्, अब के भन्छ? राइट पार्ट भन्नाले राइट पार्ट हेर्ने हो भने हाम्रो टोटल राइट पार्ट के छ? यो हाम्रो राइट पार्ट छ, ठिक छ। राइट पार्ट नि एउटा हाम्रो सानो सब ट्री छ, अब त्यसलाई सोल्भ गरौँ। फेरि यो हेर्ने हो भने अब हाम्रो आँखा मात्र यति, हाम्रो आँखाले मात्र यतिलाई हेर्नु पर्यो है, नत्र भए कन्फ्युजनमा पुग्छौँ फेरि, त्यही भएर ध्यान दिनु होला। अब यसलाई कसरी रिजल्भ गर्ने? फेरि सेम बेसिक, पहिला लेफ्ट पार्ट, लेफ्ट पार्ट छ छैन, त्यस पछाडि के गर्ने? रुट। रुट के छ रे? 30। भने पछाडि यहाँ के लेख्छु? 30। त्यस पछाडि के भन्छ? Right part. अब हामी यहाँ पुग्यौँ यसको राइट पार्टमा। राइट पार्टमा एउटा सब ट्री रहेछ, राइट। फेरि के गर्ने? सेम बेसिक। भने पछाडि के गर्ने? फेरि लेफ्ट, यसको लेफ्ट के छ? 70, 70। त्यस पछाडि रुट, यसको रुट के छ? 60। हाम्रो आँखाले मात्र यतिलाई हेर्नु पर्यो है त, ध्यान दिनु होला। एक्जाममा धेरैले यही मिस्टेक गरेको हुन्छ कि अब के हुन्छ, 70 लेखिसक्यौँ, त्यस पछाडि 60। अब के भन्छ? राइट पार्ट, राइटमा के छ? 80, 80, that's all. अब हाम्रो रुट नि कम्प्लिट भयो, राइट नि कम्प्लिट भयो, that's all done, ठिक छ। त्यस्तै हामी अरूतिर प्रोसिड गरौँ। अब हामी के हेरौँ? पोस्ट अर्डर हेरौँ है त। पोस्ट अर्डर हेरौँ भने पछाडि पोस्टमा हामी के लेख्छौँ? पोस्ट भने पछाडि रुट हेर्नुहोस्, रुट पोस्टमा भने पछाडि सबभन्दा लास्टमा मेरो रुट हुन्छ रे, र सधैँ हामीलाई लेफ्ट त्यस पछाडि राइट भने पछाडि यहाँ लेफ्ट हुन्छ र यहाँ हाम्रो राइट हुन्छ। ल, यति हाम्रो क्लियर छ। अब यो सोल्भ गर्न स्टार्ट गरौँ। सोल्भ गर्न स्टार्ट गर्ने हो भने पछाडि हेरौँ, पहिला के रे? लेफ्ट। लेफ्ट भने पछाडि हेऱ्यौँ हाम्रो यो लेफ्ट पार्ट छ, राइट। अब लेफ्ट पार्टलाई नै सोल्भ गर्ने। अब I think हामीलाई अलि एक्सपिरियन्स त आइसकेको छ, ल अब अलि फास्ट हिँडौँ त। लेफ्ट हेऱ्यौँ, ठिक छ। फेरि लेफ्टमा के गर्ने? पहिला लेफ्ट, लेफ्ट भने पछाडि के आयो रे हाम्रो? 40, 40। त्यस पछाडि के हेर्ने? राइट, राइट के छ हाम्रो? 50। त्यस पछाडि के हेर्ने? रुट, रुट के छ? 20, 20। भने पछाडि होल लेफ्ट पार्ट मेरो के भयो? कम्प्लिट भयो। अब के भन्छ अरे? राइट हेरौँ। अब हामी के गर्ने रे? ठ्याक्क यो राइटलाई हेरौँ, यो कम्प्लिट राइटलाई हेरौँ। राइट नि एउटा ट्री छ। अब के गर्ने? फेरि सेम कन्सेप्ट, लेफ्ट, लेफ्टै पार्ट छैन, छोडिदिउँ। त्यस पछाडि के भन्छ? राइट। भने पछाडि पहिला अब हामीले एलाई रिजल्भ गर्नु पर्यो। अब राइट, राइट नि एउटा सब ट्री छ, फेरि सेम कन्सेप्ट, पहिला के गर्ने? लेफ्ट, लेफ्ट के छ हेर्नुहोस्, 70 म के लेख्छु? 70। त्यस पछाडि राइट, राइट के छ? 80, 80। रुट के छ? 60। यहाँ के लेखिदिन्छु? 60 भयो, राइट। अब यो हाम्रो 60 भयो भने पछाडि हेर्नुहोस् त, यसको लेफ्ट हेरे थिएन, राइट रिजल्भ गरे। अब अर्को के रिमेनिङ छ रे? रुट, रुट यसको के छ? 30। भने पछाडि यहाँ के लेखे? 30 भयो। अब कम्प्लिट हाम्रो यो पुरै राइट पार्ट रिजल्भ गऱ्यौँ। त्यस पछाडि के भन्छ? ठिक छ, राइट हामी रिजल्भ गऱ्यौँ। अब भन्छ रुट, रुट त रिमेनिङ छ नि, रुट लास्टमा लेख्ने। भने पछाडि मेन ट्रीको रुट के छ? 10। यहाँ के हुन्छ? 10। That's all, right. हामी प्री नि गऱ्यौँ, इन अर्डर नि गऱ्यौँ र पोस्ट अर्डर नि गऱ्यौँ। यसरी गर्ने हो मजाले, राइट। यो हाम्रो बेसिक कन्सेप्ट त्यही रहिरहन्छ, राइट। सधैँ याद गर्नु होला, हाम्रो जुन बेस कन्सेप्ट हुन्छ त्यो सधैँ सेम रहिरहन्छ, त्यसैलाई फलो गर्नु छ है त। त्यसैलाई ठुलो ठुलोमा सानो ब्रेक गर्दै जाने हो, राइट। जुन हामी हेर्छौँ नि रिकर्सनको कन्सेप्ट, म तपाईँहरूलाई त्यो नि डिटेल पढाउँछु, अहिले त्यो लेक्चर मैले अपलोड गरेको छैन, अनि त्यहाँ झन् क्लियर हुन्छ, राइट। कुनै ठुलो प्रब्लम छ, त्यो अब ठुलो प्रब्लमलाई एकैचोटि सोल्भ गर्न त धेरै गाह्रो हुन्छ नि, तपाईँ एग्री गर्नुहुन्छ कि गर्नु हुँदैन? हो, त्यही भएर हामी के गर्छौँ, सधैँ ठुलो प्रब्लम भयो भने हामी त्यो ठुलो प्रब्लमलाई मजाले सानो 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 प्रब्लम्समा टुक्र्याउने अनि सबै सानो सानो प्रब्लमको सोल्युसन पत्ता लगाउने अनि पछि गएर सबै सोल्युसनलाई एक ठाउँमा के गर्ने? कन्कर गरिदिने। त्यसलाई हामी डिभाइड एन्ड कन्कर टेक्निक नै भन्छौँ है त। यो डिटेलहरू हामी हेरौँला, तर सिम्पल त्यही कन्सेप्ट छ। अब रियल लाइफ नै एक्जाम्पल यसको लिउँ न त। यसको रियल लाइफ एक्जाम्पलमा हामी अचेलको दुनियाँमा के डाइरेक्ट बिहे गर्छौँ? गर्दैनौँ नि त। बिस्तारै हामीलाई प्रपोज गर्नु पर्यो, त्यस पछाडि डेट गर्नु पर्यो, सबै एउटा सानो सानो होइन इभेन्टमा डिभाइड गरेर एभेन्चुअरी गएर हामी बिहे गर्छौँ। सेम त्यही कन्सेप्ट छ, सबै कुरो त लाइफबाटै चोरेको छ कि होइन? हो, त्यही भएर हामी यो कुरो बुझ्यौँ ल, that's all. अब यो पढिसके पछाडि हामी यसको सर्टकट हेरौँ, ठिक छ। सर तपाईँले यो डिटेल कन्सेप्ट त बताइदिनु भयो, तर एक्जाममा त त्यति चलिरहेको हुँदैन नि त हाम्रो, होइन? यो बाई डिफल्ट छ, यो फ्याक्ट छ। त्यही भएर सर्टकट भयो भने सर्टकट हामी कहिले बिर्सेको हुँदैनौँ, होइन? त्यही भएर त त्यत्रो कम्प्लेक्स कम्प्लेक्स इन्ट्रान्स एक्जामिनेसनमा हामी निमोनिक्सहरू बनाएर लग्छौँ ताकि यार फटाफट सोल्भ गर्ने टाइमको नि त्यतिकै अभाव हुन्छ। त्यही भएर हेरौँ यसको सर्टकट कसरी गर्ने, त्यो नि एकदम सजिलो छ, म तपाईँहरूलाई भन्छु। म यो पहिला क्लिन गर्छु, त्यस पछाडि हामी सर्टकट हेरौँ है त। ल अब सर्टकट हेरौँ है त। सर्टकटमा के गर्नु छ, सधैँ मेरो कुरा सुन्नुहोस्। सर्टकटमा केही गर्नु छैन, केही त गर्नु छ, सरी, के गर्नु छ, हामी के इन्स्योर गर्ने कि जति हाम्रो नोड छ सबैलाई दुईटा दुईटा चाइल्ड होस्, जसको छैन त्यसलाई हामी बनाइदिने है त। हामी बनाइदिने भने पछाडि पहिला चेक गरौँ, 10 को दुईटा छ, 6, 20 को दुईटा छ, 6, 40 को छ, छैन नि, छैन भने यसलाई दुईटा यतिकै दिउँ है त, यतिकै दिउँ फर्मालिटीको लागि, रियालिटीमा होइन, फर्मालिटीको लागि दुईटा मैले दिएँ है त, यसलाई भर्चुअल चाइल्ड दिउँ है त, ओके। त्यस पछाडि 50 को हेरौँ, छ, एउटा नै छैन भने पछाडि यसलाई नै दिउँ, ओके। हेर्नुहोस् 30 को छ, 30 को राइट छ, लेफ्ट छैन, लेफ्ट छैन भने लेफ्ट बनाऊँ है त। 60 को दुईटा छ, 70 को छ, छैन, छैन भने 70 को दुईटा बनाऊँ, 80 को छ, छैन, छैन भने 80 को नै दुईटा बनाऊँ है त। पहिला यसरी हामी बनाइहाल्ने, सबभन्दा फर्स्ट स्टेप यो बनाउने। ल अब के गर्ने ध्यान दिएर हेर्नुहोस्, एकै सर्टमा हाम्रो तिनटैको एन्सर आउँछ। कसरी आउँछ म यहाँ लेख्छु है त, हेर्नुहोस् म यहाँ लेख्छु प्री, म यहाँ लेख्छु इन र यहाँ लेख्छु पोस्ट। अब ध्यान दिनुहोस् है त, म तपाईहरुलाई ठ्याक्क गर्दै त्यतिखेर बुझ्न सजिलो हुन्छ है। अब हेर्नुहोस् के गर्ने, हामी रुटबाट तल झर्ने है त, रुटबाट ठ्याक्क स्टार्ट गर्ने हाम्रो मुभमेन्ट रुटबाट है त। हेर्नुहोस् रुटबाट स्टार्ट गरे, म यसरी आएँ र रुटबाट कहाँ जाने, लेफ्ट कि राइट, सधैँ लेफ्ट पार्टमा, रुट लेफ्ट राइट यसरी हिँड्ने है त। भने पछाडि म रुटबाट यहाँ जब हिँड्न स्टार्ट गरेँ अनि पहिला कुन नोडमा पुगेँ, पहिला 10 नोडमा पुगेँ। यदि तपाई कुनै पनि नोडमा फर्स्ट टाइम पुग्नुभयो भने पछाडि त्यसलाई हामी त्यो नोडलाई गएर कहाँ लेखिदिने, प्रीमा, फर्स्ट टाइम। भने पछाडि हामी यहाँबाट हिँड्दा 10मा फर्स्ट टाइम पुग्यौँ, अब यहाँ गएर पहिला 10 लेखिदिन्छु है त। त्यस्तै यदि कुनै पनि नोडमा तपाई सेकेन्ड टाइम जाँदै हुनुहुन्छ भने त्यो नोड इन अर्डरमा लेख्ने, थर्ड टाइम पुग्दै हुनुहुन्छ भने त्यसलाई पोस्ट अर्डरमा लेख्ने, that's all. यति फलो गर्नु छ है त। ल अब हिँड्दै गरौँ। ल म अर्को इङ्क युज गर्छु, ठिक छ, 10 लेखिसकेँ। अब त्यस पछाडि के अरे 20, 20 म कुन टाइम भिजिट गरिरहेको छु, फर्स्ट टाइम, त्यही भएर म कहाँ गएर लेख्छु 20 यहाँ लेखिदिएँ, किनभने फर्स्ट टाइम भिजिट कहाँ गएर लेख्ने, प्री अर्डरमा, प्री अर्डरमा लेखिदिएँ। ल अब फेरि तल झरौँ, 40, 40 नि म फर्स्ट टाइम भिजिट गरिरहेको छु भने पछाडि 40 कहाँ लेख्ने रे, यहाँ गएर लेखिदिने। अब हेर्नुहोस् फेरि तल आउँछौँ, के अरे लेफ्ट पार्ट गयौँ, अब तल छैन, फेरि घुम्ने, घुमेर फेरि 40मा पुगे। अब 40मा म कुन चोटि गएँ, राइट, कुन नम्बर अफ भिजिट छ मेरो? Second number of visit, right. भने पछाडि सेकेन्ड नम्बर अफ भिजिटमा कहाँ गएर लेख्छु? इन अर्डरमा। अब म 40 कहाँ लेख्छु? इन अर्डरमा, that's all. अब के गर्ने? फेरि यहाँ आउने, फेरि यसरी जाने है त। अब हेर्नुहोस् फेरि 40मा पुगे। अब 40मा मेरो यो कुन भिजिट छ? Third visit. Third visit भने पछाडि पोस्ट अर्डरमा लेख्ने। अब 40लाई कहाँ गएर लेखिदिने? पोस्ट अर्डरमा लेख्ने, that's all है त। ल अब फेरि अगाडि बढौँ। अब 40 हुँदै फेरि मजाले अगाडि जाने। अब कहाँ पुग्यौँ? 20। 20मा म कुन टाइम भिजिट गरिरहेछु भने पछाडि फर्स्ट टाइम अलरेडी गइसकेको थिएँ, म फेरि 20मा सेकेन्ड टाइम गएँ। सेकेन्ड टाइम भन्नाले त्यो 20 अब कहाँ लेख्ने? इन अर्डरमा। म कहाँ लेख्छु? इन अर्डरमा, that's all. Okay, अब फेरि घुम्ने, हेर्नुहोस् त, अब फेरि तल आउने, कहाँ पुग्यौँ? 50। 50मा म यो मेरो कुन भिजिट छ? फर्स्ट भिजिट भन्नाले 50 कहाँ गएर लेख्ने? प्री अर्डरमा। ओके, अब हेर्नुहोस् 50को तल आउने, फेरि लेफ्ट, लेफ्टमा केही छैन, फेरि जाने। ओ 50मा फेरि पुगे। 50मा मेरो कुन टाइम भिजिट छ? Second visit. Second visit हामी 50लाई कहाँ लेख्छौँ? यहाँ। ओके, फेरि यसरी गयौँ, फेरि पुग्यौँ 50मा। अब मेरो 50मा कुन भिजिट छ भन्नु त? 50मा मेरो थर्ड भिजिट। फेरि 50लाई कहाँ लेखेँ? थर्ड भिजिट भनेको पोस्टमा, 50 यहाँ लेखेँ। ओके, अब फेरि भने पछाडि अलि यस्तो बनाऊँ। ल अब 50मा त पुगिसके, फेरि यहाँ गएँ 20मा। 20मा मेरो कुन भिजिट छ भने पछाडि फर्स्ट भइसकेको थियो, सेकेन्ड भइसकेको थियो, थर्ड भिजिट। थर्ड भिजिट पछाडि 20 कहाँ गएर लेख्ने? पोस्टमा लेख्ने। म पोस्टमा लेखिदिन्छु। Okay done. अब के गर्ने फेरि हेर्नुहोस्, फेरि हामी माथि पुग्यौँ 10। 10मा मेरो कुन भिजिट छ भने पछाडि सेकेन्ड भिजिट। सेकेन्ड भिजिट कहाँ गएर लेख्ने? इन अर्डरमा। हामी 10लाई गएर यहाँ लेख्ने। ओके, अब हेर्नुहोस् यहाँ 10बाट फेरि हामी कहाँ आयौँ रे? 30मा। ओके, 30मा मेरो कुन भिजिट छ? First visit. First visit कहिले नि कहाँ लेख्ने? प्री अर्डरमा। ओके, अब के गर्ने हेर्नुहोस्, फेरि यसको लेफ्टमा जाने, लेफ्टमा गयौँ तर केही छैन, के लेख्ने? फेरि फर्केर यहाँ पुग्यौँ। 30मा अब कुन भिजिट छ? सेकेन्ड भिजिट। कहाँ गएर लेख्ने? इन अर्डरमा। अब हेर्नुहोस् फेरि म तल झरेँ, तल झरेर कहाँ आएँ? 60मा। 60मा मेरो कुन visit? First visit. First visit यहाँ लेख्छु हो। अब त्यस पछाडि फेरि हामी यसको लेफ्टमा आयौँ, 70मा पुग्यौँ। 70मा कुन visit? First visit. First visit भन्नाले फेरि हामी प्रीमा लेख्छौँ। ओके, 70मा पुगिसक्यौँ, फेरि यहाँ केही छैन, फेरि 70मा फर्केर गयौँ, फेरि 70मा फर्केर गयौँ, सेकेन्ड भिजिट। सेकेन्ड भिजिट कहाँ लेख्ने? इन अर्डरमा। फेरि 70 यहाँ लेखेँ। ल अब फेरि यहाँ आएँ, केही छैन, फेरि फर्केर 70मा गयो। 70मा मेरो कुन visit? Third visit. Third visit कहाँ लेख्ने? फेरि 70लाई यहाँ पोस्टमा। ओके, अब हेर्नुहोस् फेरि म कहाँ फर्केर गएँ? 60मा। ओहो, 60मा पो गएँ। फेरि 60मा अलरेडी फर्स्ट टाइम गइसकेको थिएँ, म सेकेन्ड टाइम पुग्दैछु भने पछाडि सेकेन्ड टाइम कहाँ लेख्ने? इनमा। अब इनमा फेरि गएर यहाँ 60 थपिदिने। ओके, 60मा भयो। 60बाट अगाडि बढौँ, 80मा मेरो फर्स्ट भिजिट। 80 कहाँ जान्छ? यहाँ। Okay done. अब 80मा पुगेँ, त्यस पछाडि फेरि यहाँ केही छैन, फेरि फर्केर 80मा मेरो सेकेन्ड भिजिट। सेकेन्ड भिजिट भने पछाडि यहाँ मेरो है त, फेरि केही छैन, राइटमा गएँ, केही छैन, फेरि 80मा। 80मा मेरो कुन visit? Third visit. Third visit भन्नाले 80 यहाँ लेखौँ। Okay done. त्यस पछाडि हामी अगाडि बढौँ, अगाडि बढौँ, 60। 60मा मेरो कुन visit? Third visit. Third visit कहाँ लेख्ने? पोस्टमा। भने पछाडि 60 यहाँ। ओके, अब हेर्नुहोस् फेरि यहाँ गएँ, फेरि 30। 30मा मेरो फर्स्ट भइसकेको थियो, सेकेन्ड भइसकेको थियो, थर्ड भिजिट। थर्ड भिजिट भन्नाले कहाँ लेख्ने? फेरि पोस्टमा 30। Okay done. अनि त्यस पछाडि फेरि म अगाडि बढ्छु बढ्छु, कहाँ पुगेँ रे? 10मा। 10मा मेरो कुन visit? First, second, third visit. Third visit भन्नाले म फेरि कहाँ गएर लेख्छु? 10लाई यहाँ लेख्छु है त। डन। अब हेर्नुहोस् केही छ छैन, हामी निस्कौँ है त। That's all. ल यसरी हामी मजाले एकैचोटिमा हेर्नुहोस् त सबै लेख्न सक्यौँ कि सकेनौँ? मजाले लेख्न सक्यौँ सबै? हो, this is the shortcut. म अहिले तपाईँलाई भन्दै भन्दै गरेँ अनि पो टाइम लाग्यो, तर तपाईँ एकदम मजाले इन्डिभिजुअली गर्नुभयो भने एकदम फटाफट गर्न सक्नुहुन्छ र यहाँ गल्ती हुने सम्भव नै हुँदैन, अलि ध्यान दिएर गर्नुभयो भने पछाडि है त। यो हाम्रो भयो सर्टकटले यसरी गर्न सक्छौँ, ठिक छ। अहिले आजको यो लेक्चरमा हामी ट्री ट्राभर्सल हेऱ्यौँ एन्ड I believe तपाईँहरूलाई सब कुरो क्लियर छ। केही डाउट छ भने म अलरेडी तपाईँहरूलाई सेयर गरिरहन्छु कि कमेन्टमा अथवा मलाई डाइरेक्टली मेरो दिएको कन्ट्याक्ट नम्बर अथवा वाट्सएप नम्बरमा रिच आउट गरेर आफ्नो क्वेरी सेयर गर्न सक्नुहुन्छ। एन्ड बिलिभ मी, मेरो लाइफको एउटा मात्र हबी छ जहाँ म सबभन्दा धेरै इन्जोय गर्छु आफ्नो स्टुडेन्ट्सहरूलाई बुझाउन। त्यही भएर केही डाउट छ भने feel free to ask your query and I will be always available 24/7। I will be there to help you with your query, right? So यति म आफ्नो तर्फबाट भन्न चाहन्छु। र अहिले नि तपाईँले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पछाडि यो फ्याक्टर्स जे जुन जुन तपाईँलाई गर्नुपर्ने तपाईँको काम छ, प्लिज कृपया गर्नुहोस्। डिफ्रेन्ट एकाउन्ट्सबाट सब्सक्राइब गर्नुहोस्, आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। I think यति त तपाईहरुलाई गर्नुपर्ने, राइट? यति हेल्प गर्नुपर्ने, राइट? ओके, गर्नु भइरहेको छैन भने तपाईहरुलाई ठुलै पाप लाग्छ है त। Okay, done. आजको यो लेक्चरमा यति राखौँ। फेरि नेक्स्ट लेक्चरमा ट्रीको हामी एउटा अर्को कन्सेप्ट लिएर उपस्थित हुनेछौँ। Till then, have a good day, take care, bye bye.